गत केही दिन अगाडि बुटवलमा आयोजित एक कार्यक्रममा मुख्यमन्त्री शङ्कर पोखरेलले आफूले दाङ भन्न छोड्ने र नेकपाका महासचिव विष्णु पौडेलले बुटवलको अडान त्याग्नुपर्ने भनाइ राखेपछि थप तरङ्ग निम्त्याएको छ। पछिल्लो एक महिना प्रदेश ५ को स्थायी राजधानी कहाँ तोक्ने भन्ने बहसले सर्वसाधारणदेखि दलका कार्यकर्ता र नेताबीच बहस चलेको छ। बागमती प्रदेशले हेटौँडा राजधानी तोकेपछि प्रदेश २ले जनकपुरलाई नै राजधानी कायम गर्ने सहमति गरेपछि त्यसैलाई नजिर मानेर प्रदेश ५ को राजधानी बुटवल कायम हुने चर्चा चुलिएको थियो। तर नेतृत्व तहमा नेताले नयाँ स्थानको चर्चा सुरु गरेपछि अहिले कपिलवस्तुले चर्चा पाएको हो।
सबैलाई पाएक पर्ने ठाउँ पर्यो। जस्तै नवलपरासी र बाँके बर्दियालाई हेर्ने भने सेन्टरमा कपिलवस्तु जिल्ला नै पर्छ। आम जनताको भावनालाई पनि बुझ्नु पर्यो, त्यो जिल्लाको ऐतिहासिकलाई पनि बुझ्नु पर्यो। अनि जहाँ विकास छैन त्यहाँ विकासको फड्को मारेर हामीले यसलाई विश्व स्तरमा चिनाउने एउटा प्रयास उत्तम हुनसक्छ। त्यसकारण कपिलवस्तु नै प्रदेश ५ को राजधानीको लागि एकदम उत्तम विकल्प हो भन्ने हामीलाई लाग्छ।
कपिलवस्तु जिल्लालाई जसरी पनि राजधानी हामी चाहिँ बनाएरै छाड्नेछौँ। पार्टीले अन्यत्र ठाउँमा भनिसकेपछि यसको बारेमा चाहिँ हामी हुने छैनौँ। जिल्लाकै कपिलवस्तुकै उसमा पक्षमा हामी हुनेछौँ। जनताका के अरे सम्मानलाई उच्च कदर गर्दै हामी यो जिल्लालाई चाहिँ समर्थन गर्नेछौँ। पार्टीको कुनै पनि जारी हामी चाहिँ मान्ने छैनौँ।
कपिलवस्तु अन्तर्गत पूर्व पश्चिम राजमार्गको बुद्धभूमि स्थित गोरुसिंगे बडहरादेखि बुड्डीमा सयौं बिघा जग्गा खाली रहेकाले राजधानीका लागि उपयुक्त स्थान मानिन्छ। प्रदेश सभाको स्थायी राजधानी र नामाकरणका लागि बनेको विशेष समितिले सुझावसहितको प्रतिवेदन प्रदेश सभा सचिवालयमा दर्ता गराएपछि कपिलवस्तुले प्रवेश पाएको हो।
गौतम बुद्धको क्रीडा स्थल पनि हो, 2900 वर्ष पुरानो ऐतिहासिक राजधानी हो। त्यसले गर्दा यहाँ राजधानी बनाउनु पर्छ। यो यस अवस्थामा प्रदेश सभा सदस्यको हैसियतले कहीँ कतैबाट कुनै प्रकारको प्रेसर आयो भने त्यो प्रेसरमा मान्दिनँ।
मैले भने भूगोलको हिसाबले मात्रै होइन, जनसङ्ख्या र भूगोललाई राखेर एक ठाउँ राखेर हेरियो भने कपिलवस्तु सबैभन्दा उपयुक्त ठाउँ चाहिँ हो, जहाँ खुला ठाउँहरू पनि छ।
संविधान अनुसार नामाकरण र स्थायी राजधानीका लागि आवश्यक 2/3 सङ्ख्यामा पनि कपिलवस्तु निर्णायक बन्न सक्ने पन्थीको दाबी छ। प्रदेश सभाका 87 सदस्य छन्। 2/3 पुग्न 58 मत आवश्यक पर्छ। कपिलवस्तुबाट विकास बन्जाडेको रिपोर्ट।